नमस्कार, आज मिति 2080 साल असार 10 गते आइतबार। खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका खबरहरूबाट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले गठबन्धन फेर्नु र नयाँ सरकार बन्नु कुनै नौलो कुरा नभएको बताउनुभयो। उहाँले गठबन्धन ठिक ढङ्गले चल्ने र चित्त बुझेन भने गठबन्धन फेर्ने कुरा नौलो नभएको बताउनुभयो। उहाँले नेपाली कांग्रेसले सरकार छाड्नु पर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको बताउनुभयो। सरकार छोड्न परे पनि नडराइकन कांग्रेसले एक्ला एक्लै चुनाव लड्न सक्नुपर्ने थापाको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 84को निर्वाचनमा एक एक हिसाब लिएर जनता माझ जाने जिकिर गर्नुभयो। रासोपा बलियो भएर अघि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको समेत उहाँले बताउनुभयो। नागरिकका मुद्दाहरूमा दह्रो उपस्थितिमा आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टीले चुनावमा अन्तर्घात गरेको भन्दै 5 जना केन्द्रीय सदस्यलाई कारबाही गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरू दिपेन्द्र नेम्वाङ, देवकुमार नेम्वाङ, महेन्द्र चौधरी, मनोरञ्जन गोइत र धर्मेन्द्र मरवाइतालाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतका अनुसार कारबाहीको निर्णय चित्त नबुझे उनीहरूले 15 दिनभित्र पार्टीको अनुशासन आयोगमा निवेदन दिन सक्नेछन्। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री स्वर्गीय पृथ्वी बहादुर सिंहसहित गाडी दुर्घटनामा मृत्यु भएकी उनकी पत्नी अमृता र भाउजू जया सिंहको हिजो बझाङको सदरमुकाम चैनपुरस्थित डुङ्ग्री घाटमा दाह संस्कार गरिएको छ। स्वर्गीय मन्त्री सिंहको पार्थिव शरीरमा जेठा छोरा अभिषेक र कान्छा छोरा आदेशले दिउँसो करिब 2 बजे दागबत्ती दिएका हुन्। अन्त्येष्टि अघि नेपाल प्रहरीको 30 जनाको टोलीले स्वर्गीय सिंहप्रति अन्तिम सलामी अर्पण गरेको थियो। धनगढीबाट बझाङ जाने क्रममा केदारास्यौँ गाउँपालिका 1 जुवाली खेतमा गाडी दुर्घटनामा परी 5 दिन अघि मन्त्री सिंहसहित 3 जनाको ज्यान गएको थियो। उनका जेठा छोराले विदेशबाट आएर अन्तिम संस्कार गरेका हुन्। कर्णाली प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का चढेको जीप दुर्घटना परेको छ। खड्का चढेको कर्णाली प्रदेश 02 001 झ 0044 नम्बरको जीप रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 घारीपाखामा दुर्घटनामा परेको हो। दुर्घटनामा परेर सभापति खड्का सहित 9 जना घाइते भएका छन्। चौरजहारी नगरपालिका 9 रहेको आधारभूत विद्यालय भुवा टाकुराका प्रधानाध्यापक सुगन्धा मल्ल, माननीय खड्का, स्वकीय सचिव हुकुम बिसी, चालक युवराज गिरीसहित गाडीमा रहेका 9 जना घाइते भएका हुन्। आइतबार रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा हुने गाउँसभामा सहभागी हुन त्यसतर्फ जाँदै गरेको जीप दुर्घटना भएको हो। तनहुँ जिल्लाको भानु नगरपालिका 9 बडहरेमा शनिबार दिउँसो कार र बस ठोकिँदा 5 जना घाइते भएका छन्। बेसी सहरबाट डुम्रेतर्फ जाँदै गरेको प्र 3 1024 च 9837 नम्बरको कार र विपरीत दिशाबाट आउँदै गरेको ग 1 ख 4375 नम्बरको बस आपसमा ठोकिएको जिल्ला प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले बताउनुभयो। उहाँका अनुसार दुर्घटनामा कार चालक ललितमान रुम्बा सहित त्यसमा सवार 5 जना घाइते भएका छन्। घाइतेहरूको अलाइभ अस्पताल भरतपुर चितवनमा उपचार भइरहेको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय धनगढीका तत्कालीन निमित्त प्रमुख लक्ष्मण शाहसहित 3 जना कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ।
आयोगले चालक अनुमति पत्रको परीक्षामा सहभागी परीक्षार्थीको परिणाम फेरबदल गरेको दावीसहित उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। चालक अनुमति पत्रको लिखित परीक्षामा सहभागी 180 जना र प्रयोगात्मक परीक्षामा 283 जना परीक्षार्थीको परीक्षाको परिणाम फेरबदल गरेको देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि 753 स्थानीय तहको बजेट आइतबार सार्वजनिक हुँदैछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भएको व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्छ। स्थानीय तहको आगामी आर्थिक वर्ष 2080-81 का लागि शनिबारसम्म 10वटा स्थानीय तहले बजेट पेश गरिसकेका छन्। अब 753 स्थानीय तहले बजेट पेश गर्न बाँकी छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहको बजेटको अद्यावधिक अनुसार कोशी प्रदेशका 2, मध्य प्रदेशका 1, बागमती प्रदेशका 1, गण्डकी प्रदेशका 4 र सुदूरपश्चिम प्रदेशमा 2 स्थानीय तहले बजेट पेश गरेका छन्। असार 10 गतेभित्रै सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनु पर्ने र असार मसान्तसम्म बजेट पारित गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। सरकारले मिटर ब्याज समस्याको समाधान गर्न गठन गरेको आयोगमा पीडितका 22,000 वटा उजुरी परेका छन्। आयोगले शनिबार विज्ञप्ति जारी गर्दै मधेसका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा 17,800 र पश्चिम नवलपरासीमा 1,889वटा उजुरी परेको जानकारी दिएको छ। त्यस्तै रूपन्देही र काठमाडौँमा 500-500 वटा उजुरी परेका छन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि 20 चैत्रमा गौरीबहादुर कार्कीको अध्यक्षतामा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। जनकपुर धाममा मुख्यालय रहेको आयोगले पीडितबाट उजुरी सङ्कलन र मेलमिलाप गराउँदै आएको छ। सङ्खुवासभामा बाढी पहिरोमा परी बेपत्ता भएकाको खोजीका लागि तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। असार 2 गते राति अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण 20 जना बेपत्ता भएका थिए। एक हप्तासम्म पनि बेपत्ता भएकाहरू फेला नपरेपछि तालिम प्राप्त कुकुर मागी खोजी सुरु गरिएको हो। तालिम प्राप्त मोती र पिक्कु नाम गरेका कुकुर बेपत्ताको खोजी गर्न परिचालन गरिएको छ। नेपाल प्रहरीले धरानबाट ल्याएको तालिम प्राप्त 2वटा कुकुरको सहायतामा हिजो बिहान सभा खोलादेखि खोजी थालिएको सङ्खुवासभाका प्रमुख जिल्लाधिकारी शिवकुमार कार्कीले जानकारी दिनुभयो। बाढी पहिरोमा बेपत्ता भएकाको सुरक्षाकर्मीको टोलीले एक हप्तादेखि खोजी जारी राखे पनि उनीहरूको अवस्था पत्ता नलागेपछि तालिम प्राप्त कुकुर ल्याई खोजीलाई तीव्रता दिइएको उहाँले बताउनुभयो। बाढी पहिरोका कारण जिल्लाका विभिन्न ठाउँमा 21 घर परिवारमा विस्थापित भएका छन्। विस्थापित भएका 21 घर परिवारमध्ये 12 घर पूर्ण रूपमा क्षति भएका छन्। बाढी पहिरोमा परी बेपत्ता भएका 20 जनामध्ये सुपर हेवा खोला जलविद्युतका 16 जना, अपर हेवा खोला जलविद्युत आयोजनाका 1, अमर कन्स्ट्रक्सनका 1 र सभापोखरी गाउँपालिकाका 2 जना छन्। बाढी पहिरोका कारण जिल्लाका 8 जलविद्युतमा क्षति पुगेको छ भने बाढीले भौतिक संरचना बगाउँदा करोडौंको क्षति भएको छ। लेदोसहितको बाढीले शनिबार बिहान सिन्धुलीको गोलन्जोर गाउँपालिका 2 का 4 गाउँका 31 घरमा क्षति पुर्याउनुका साथै पशु चौपाया र कुखुरा बगाएको छ। वडाध्यक्ष दौलत कार्कीका अनुसार लगातारको वर्षापछि खसेको पहिरो र खोल्साहरूमा लेदोसहितको आएको बाढीले 31 घरमा क्षति पुर्याएको हो। बितिजोरका कुखुरेटार, तीनमाने, कटहरे, भालुखोलाका स्थानीय सबैको घरमा क्षति पुगेको र कसको कति क्षति भयो भन्ने विवरण सङ्कलन भइरहेको वडाध्यक्ष कार्कीले बताउनुभयो। उता दाङमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। शनिबार साँझ 6:30 बजेतिर परेको चट्याङ लागेर दङ्गीशरण गाउँपालिका 6 बागरका 32 वर्षीय समीर केसी र ओडा नम्बर 3 चौखाराका 37 वर्षीय रामनारायण चौधरीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। चट्याङ लागेर घाइते भएका उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले बताउनुभयो।
रुसमा विद्रोह सुरु गरेको निजी सैन्य कम्पनी वाग्नर समूहले दुईवटा सहर कब्जा गरेको छ। वाग्नर समूहले रुसको दक्षिणी सहर रोस्तोभ र बोरोनिस सहर कब्जा गरेको बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको लडाईँमा प्रयोग गरेका वाग्नर समूहले युक्रेनसँगको लडाईँमा पर्याप्त हतियार नदिएको, आफ्नो सेनामाथि रुसी सेनाले आक्रमण गरेको लगायतका आरोप लगाउँदै विद्रोह सुरु गरेको हो। वाग्नर समूहका सेनाहरू रुसको राजधानी मस्कोतर्फ अघि बढिरहेका छन्। वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनले रुसी रक्षा मन्त्री सर्गेई सोइगु र सेना प्रमुख वालेरी गेरासिमोभले आफूसँग नभेटेसम्म आफ्नो सैनिक मस्कोतर्फ बढ्ने बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले सो सैन्य विद्रोह तथा कु नभई न्यायको माग भएको भन्दै 25,000 सेना मर्न तयार भएर अघि बढेको बताउनु भएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वासघात र देशद्रोह गर्नेलाई कारबाही गर्ने बताउनु भएको छ। उहाँले रुसी सेनालाई विद्रोही समूह विरुद्ध युद्ध सुरु गर्न निर्देशन दिइसकेको पनि बताउनुभयो। र विश्वकप क्रिकेट छनौट अन्तर्गत नेदरल्यान्डसँगको खेलमा नेपाल 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 168 रनको सामान्य लक्ष्य नेदरल्यान्ड्सले 28 ओभर 1 बलमा मात्रै 3 विकेट गुमाएर पुरा गर्यो। यसअघि जिम्बाब्वेको टाकासिङ्का स्पोर्ट्स क्लबमा नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपाल 44 ओभर 3 बलमा 167 रनमा अल आउट भयो। हारसँगै नेपाल सुपर सिक्समा पुग्न असफल भएको छ। समूह एबाट अमेरिका यसअघि नै बाहिरिसकेको छ। समूह एबाट जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्ड्स सुपर सिक्समा पुगेका छन्। नेपालले आफ्नो खेलमा अमेरिकालाई हरायो भने वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्डसँग पराजित हुनु पर्यो। खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजका लागि यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।